नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालको डिजिटल माटोको नक्सा तयार, अब देशभरको माटो कम्प्युटर प्रविधिबाटै हेर्न सकिने। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग उठ्दै शेरबहादुर देउवाद्वारा पनि राजीनामा दिन आग्रह। धरान 6 पानमारीमा भक्त बहादुर कटवालको भान्साघरबाट आगलागी हुँदा भान्साघरसहित गोठ जलेर नष्ट, करिब 1,80,000 रुपियाँ बराबरको क्षति। सर्वोच्च अदालतको निर्णयलाई स्वागत गर्दै नेपाली काङ्ग्रेस धरान नगर समितिले पनि गर्यो दीप प्रज्वलन। अब नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व लिनुपर्ने अडान। विश्वकर्मा मन्दिर नजिकै दुर्घटना हुँदा धरानका व्यवसायी कृष्ण कुमार अग्रवाल घाइते, बहिनी बबिता पनि घाइते। धनकुटा बहुमुखी क्याम्पसका विद्यार्थी आन्दोलित, स्नातक तेस्रो वर्षका परीक्षार्थीहरू आन्दोलित। सुनसरीको इटहरी 4 आइतबारेमा पार्किङ गरेर राखेको मोटरसाइकल चोरी गरेको आरोपमा एक युवा पक्राउ, 9 केजी गाँजासहित अर्का युवा पनि पक्राउ। र आफ्नो कार्यकालमा इटहरीको ग्रामीण क्षेत्रका सबै मूल बाटोहरू कालोपत्रे गरिसक्ने इटहरी महानगर प्रमुख द्वारिकलाल चौधरीको भनाइ। अब समाचार विस्तारमा। नेपालको डिजिटल माटोको नक्सा तयार भएको छ। देशभरका स्थानहरूमा माटोमा रहेको विभिन्न तत्त्व वा गुणहरू देखाउनका लागि जीपीएमको माध्यमबाट कम्प्युटर प्रविधिको प्रयोग तयार पारिएको नक्सा सार्वजनिक गरिएको हो। बुधबार कृषि तथा पशुपक्षी विकास मन्त्रालयले एक समारोहका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले माटोको डिजिटल नक्सा उद्घाटन गर्नुभयो। मन्त्रालयका अनुसार देशैभरको माटोको अवस्थालाई डिजिटल नक्सामा तयार गर्ने नेपाल दक्षिण एसियाकै पहिलो देश बनेको दावी गरेको छ। देशभरबाट कुल 23,273वटा माटोको नमुना परीक्षण गरी तयार गरिएको यो नक्साङ्कनले कृषकलाई सम्बन्धित साइटमा गएर आफ्नो जग्गाको माटोका रासायनिक पक्षबारे विस्तृत जानकारी पाउन सक्ने जनाइएको छ। नक्साङ्कन कार्यले किसान मात्र नभई नीति निर्माता, अनुसन्धानकर्ता, कृषि प्राविधिक, निजी क्षेत्रका सेवा प्रदायक सङ्घ संस्था, मल आयातकर्तालाई समेत माटो सम्बन्धी पूर्ण जानकारी दिनेछ। नेपाल कृषि अनुसन्धान परिषद नारका प्रमुख डाक्टर दीपक भण्डारीले 21औं शताब्दीमा प्रविधिमा नक्साको प्रयोग उदाहरणीय भएको बताउनुभयो। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएपछि अहिले उनले नैतिकतामा राजीनामा दिनुपर्ने माग उठिरहेको छ। तर ओलीले तत्काल बालुवाटार नछाड्ने संकेत गर्नुभएको छ। बुधबार कृषि मन्त्रालयले काठमाडौँमा आयोजना गरेको माटोको डिजिटल नक्सा उद्घाटनको क्रममा उहाँले यो सरकार रहने बताउनुभयो। उहाँले आफू भ्रमहरूबाट मुक्त मान्छे भएको दावी गर्दै सर्वोच्च अदालतको फैसलापछि पनि दुखित नभएको आशय व्यक्त गर्नुभयो। यसअघि ओली समूहका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि प्रधानमन्त्रीले तत्काल राजीनामा नदिने संकेत गर्नुभएको थियो। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले पद छाड्दा राम्रो हुने बताउनु भएको छ। सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गरेकाले ओलीले कि त प्रतिनिधि सभामा बहुमत पुर्याउनु पर्ने, नभए छोड्नु पर्ने देउवाको भनाइ छ। देउवाले पार्टी संसदीय दलको बैठक पनि राख्ने बताउनुभयो। धरान 6 पानमारीमा भक्त बहादुर कटवालको भान्साघरबाट आगलागी हुँदा भान्साघरसहित गोठ जलेर नष्ट भएको छ। अस्थायी प्रहरी पोस्ट पानवारीका प्रहरी हवलदार विष्णुप्रसाद बरालका अनुसार अन्दाजी 1,80,000 रुपियाँ बराबरको क्षति भएको छ। भान्साघरमा खाना पकाउन प्रयोग गरी ननिवेका कारण आगलागी भएको हुन सक्ने अनुमान गरिएको उहाँले जानकारी दिनुभयो। गोठमा रहेका गाईवस्तु स्थानीय छिमेकीको सहयोगमा निकालिएको थियो। गोठमा राखिएको पराल लगायत भान्साघरमा रहेका ग्यास, भाँडा बर्तन जलेर नष्ट भएका छन्। रातको 1:30 बजेतिर आगो लाग्न सुरु भएको थियो भने धरान उपमहानगरपालिकाको दमकलको सहयोगले करिब 4:30 बजेतिर नियन्त्रणमा लिएको प्रहरी हवलदार बरालले जानकारी दिनुभयो।
सर्वोच्च अदालतले सरकारले गरेको संसद विघटनको बदर गर्दै निर्णय सुनाएपछि नेपाली कांग्रेस धरान नगर समितिले पनि दीप प्रज्वलन गरेको छ। हिजो साँझ भानुचोकमा दीप प्रज्वलन गर्दै अब सरकारको नेतृत्व नेपाली कांग्रेसले लिनुपर्ने आवाज उठाएका छन्। सर्वोच्च अदालतको निर्णयलाई स्वागत गर्दै नेपाली कांग्रेस धरान नगर सभापति तिलक राईले अबको नेतृत्व कांग्रेसले लिनुपर्ने बताउनुभयो। कम्युनिस्टको झगडाका कारण देशमा अराजकता निम्ताएको उहाँले आरोप लगाउनुभयो। पुस 5 गते संविधानमा नै नभएको व्यवस्थालाई उल्टाएर संसद विघटन गरिएको थियो। त्यसविरुद्ध नेपाली कांग्रेस, सत्तारूढ पक्षको दाहाल नेपाल समूह लगायत साना दलहरू र नागरिक समाज आन्दोलित बनेका थिए। सर्वोच्चमा संसद विघटन विरुद्ध 13वटा रिटहरू दायर भएका थिए। उक्त रिट उप संवैधानिक इजलासले मंगलबार सरकारको विपक्षमा फैसला गरेको थियो। देशभरि नै स्वागत गरिँदै दीप प्रज्वलन गरिएको थियो। कोशी राजमार्ग अन्तर्गत धरान 8 विश्वकर्मा मन्दिर भन्दा केही तल धरानका व्यवसायीको कार दुर्घटना हुँदा घाइते बनेका छन्। आफै अनियन्त्रित भई को 1 च 7553 नम्बरको कार दुर्घटना हुँदा 57 वर्षीय व्यवसायी कृष्ण कुमार अग्रवाल र 53 वर्षीय बबिता अग्रवाल घाइते बनेका हुन्। उनीहरू नाताले दाजु बहिनी हुन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानका अनुसार घाइतेलाई तत्काल उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ। घाइतेमध्ये कृष्ण कुमारको खुट्टामा चोट लागेको छ भने बबिताको अवस्था सामान्य नै रहेको बीपी प्रतिष्ठान पोस्टले जनाएको छ। इटहरीबाट धरान आउने क्रममा गाडी आफै अनियन्त्रित भई दुर्घटना हुन पुगेको जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानले जनाएको छ। धनकुटा बहुमुखी क्याम्पसका विद्यार्थी आन्दोलित भएका छन्। सोमबारदेखि सञ्चालित स्नातक तह तेस्रो वर्षको परीक्षा सञ्चालनका क्रममा क्याम्पसमा संलग्न विद्यार्थीहरूको वस्तुगत प्रश्नको उत्तर पुस्तिका क्याम्पसका मानविकी संकायका सहायक क्याम्पस प्रमुखद्वारा फेरबदल गरेको भन्दै विद्यार्थी आन्दोलित भएका हुन्। क्याम्पस प्रचण्ड माधव समूहको अनेरा सोबियुले घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कारवाही गर्न 24 घण्टा अल्टिमेटम दिएको छ। त्यस्तै नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघले विद्यार्थीको भविष्यमाथिको खेलवाड गरेको, त्रिभुवन विश्वविद्यालयको गरिमा र परीक्षा प्रणालीको विश्वसनीयतामाथि प्रश्न उठाएको भन्दै 24 घण्टे अल्टिमेटम सहित क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी गरेको छ। उक्त घटनाप्रति क्याम्पस प्रशासनले व्यवस्था गरी अगाडि बढेमा क्याम्पसको गरिमा र विद्यार्थीको भविष्यको लागि जस्तोसुकै कदम चाल्न पनि बाध्य हुने दुवै विद्यार्थी संगठनले चेतावनी दिएका छन्। सुनसरीको इटहरी 4 आइतबारेमा पार्किङ गरेर राखेको मोटरसाइकल चोरी गरेको आरोपमा एक युवालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुन्दर हरैचा 6 आसामेका 19 वर्षीय संयोजक मोहरा रहेको प्रहरीले जनाएको छ। उनले मोटरसाइकल चोरी गरेर घरमा लुकाई राखेको अवस्थामा पक्राउ गरेको हो। मोटरसाइकल माघ 4 गते चोरी गरेका थिए। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार उनले इटहरी 2 का तेज कुमार आलेको नाममा दर्ता भएको लु 68 प 1330 नम्बरको पल्सर मोटरसाइकल चोरी गरेर घरमा राखेका थिए। त्यस्तै प्रहरीले 9 केजी गाँजासहित इटहरी 11 सिमरवना चोकमा मिथलेश विकलाई सोमबार पक्राउ गरिएको छ। विकको घरमा गाँजा बिक्री वितरण हुने भन्ने सूचनाका आधारमा इलाका प्रहरी कार्यालय इटहरीबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। इटहरी उपमहानगरका प्रमुख द्वारिकलाल चौधरीले आफ्नो कार्यकालमा इटहरीको ग्रामीण क्षेत्रका सबै मूल बाटोहरू कालोपत्रे गरिसक्ने बताउनु भएको छ। इटहरी वडा नम्बर 4 को वडा कार्यालय भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख चौधरीले त्यसो भन्नुभएको हो। वडा कार्यालय शिलान्यास कार्यक्रममा वडाध्यक्ष चन्द्र भट्टराईले इटहरी वडा नम्बर 4 मा विकास निर्माण कार्यले तीव्रता पाएको बताउनुभयो। वडा नम्बर 4 को वडा कार्यालय भवन 86,44,444 रुपैयाँको लागतमा निर्माण हुनेछ। केही दिन अघि मात्र वडा नम्बर 8 को वडा कार्यालय भवन शिलान्यास गरिएको थियो। वडाध्यक्ष रोहित चौधरीकी आमा सविता चौधरीले प्रदान गर्नुभएको 22 धुर जग्गामा वडा कार्यालय भवन शिलान्यास गरिएको हो। इटहरी उपमहानगरका इन्जिनियर जीवन घिमिरेका अनुसार यसअघि नै 8वटा वडा आफ्नै भवनमा छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपालको डिजिटल माटोको नक्सा तयार, अब देशभरको माटो कम्प्युटर प्रविधिबाटै हेर्न सकिने।
प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग उठ्दै शेरबहादुर देउवाद्वारा पनि राजीनामा दिन आग्रह। धरान 6 पानमारीमा भक्त बहादुर कटवालको भान्साघरबाट आगलागी हुँदा भान्साघरसहित कोठ जलेर नष्ट, करिब 1,80,000 रुपियाँ बराबरको क्षति। सर्वोच्च अदालतको निर्णयलाई स्वागत गर्दै नेपाली काङ्ग्रेस धरान नगर समितिले पनि गर्यो दीप प्रज्वलन। अब नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व लिनुपर्ने अडान। विश्वकर्मा मन्दिर नजिकै दुर्घटना हुँदा धरानका व्यवसायी कृष्ण कुमार अग्रवाल घाइते, बहिनी बबिता पनि घाइते। धनकुटा बहुमुखी क्याम्पसका विद्यार्थी आन्दोलित, स्नातक तेस्रो वर्षका परीक्षार्थीहरू आन्दोलित। सुनसरीको इटहरी 4 आइतबारेमा पार्किङ गरेर राखेको मोटरसाइकल चोरी गरेको आरोपमा एक युवा पक्राउ, 9 केजी गाँजासहित अर्का युवा पनि पक्राउ। र आफ्नो कार्यकालमा इटहरीको ग्रामीण क्षेत्रका सबै मूल बाटोहरू कालोपत्रे गरिसक्ने इटहरी महानगर प्रमुख द्वारिकलाल चौधरीको भनाइ। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।